हामीले चाहिँ इकोसिस्टम भनेको चाहिँ के हो भन्दा एउटा गाडी बिक्री गरिसकेपछि गाडीलाई चाहिँ हामीले सवारी साधनलाई मात्रै हेर्नु हुँदैन के, सवारी साधनको होल इकोसिस्टम नै हेर्नु पर्ने। जस्तो सवारी साधनबाट तपाईँको बिक्री गर्दाखेरि पहिला आयातकर्ता हुन्छ, डिस्ट्रिब्युटरकर्ता हुन्छ, रिटेलर हुन्छ, डिलर हुन्छ, त्यसपछिबाट तपाईँको सवारी बिक्री हुन्छ, बिक्री भइसकेपछि त्यसको चार्जिङ हुन्छ, चार्जिङ भएपछि तपाईँको त्यसका सर्भिसका पार्टहरू आउँछ, सर्भिसका पार्ट्सहरूमा लागि चाहिने तपाईँको चाहिँ कम्पोनेन्ट्सहरू पनि तिनीहरू लागिरहेको हुन्छ होइन। कम्पोनेन्ट्स उद्योग पनि एउटा ठुलो उद्योग हो। सँगसँगै मिडियाकर्मी भए हामीसँग होइन, गाडी फाइनेन्स गर्नलाई तपाईँको फाइनेन्स भयो, भोलि तपाईँलाई चाहिँ सुरक्षित हिँड्नको लागि इन्सुरेन्स भयो, बुझ्नुभयो नि। यो सबै चिजलाई चाहिँ तपाईँले हेर्न पाउने ठाउँ भनेको चाहिँ नाडा हो। त्यही भएर हामी नाडा सँगसँगै के भन्छ भने सवारी साधन बिक्री मात्रलाई नहेर्नुहोस्, सवारी आयात मात्रलाई नहेर्नुहोस्, त्यसले त्यसपछिको सम्पूर्ण कुरालाई यदि जोडेर तपाईँले हेर्नुभयो भने त्यसले राजस्वमा ठाउँ ठाउँमा रोजगारी, ठाउँ ठाउँमा तपाईँको राजस्व कति तिरिरहेको छ र मान्छेलाई कति इङ्गेज गराइरहेको छ एउटा सवारी साधनका कारणले गर्दा भन्ने कुरा इकोसिस्टम नै कम्प्लिट जान्नु पर्यो भन्ने कुरा हो। हामी दुइटै नाडाले त्यही भएर के गर्छ भने दुइटै देखाउँछ। जस्तो म तपाईँलाई बताउँछु, आजभन्दा 5-6 वर्ष अगाडि हामीले तपाईँहरूलाई हामी हरेक अटो सोलाई हेर्नुहुन्छ भने भिन्न भिन्नै गरे हुन्छ। अघिल्लो वर्ष हामी के गर्यौँ, फ्लाइङ कार देखायो, त्यो बिक्री गर्न त ल्याएन नि सर हामी होइन, त्यहाँ फरक छ नाडा। त्योभन्दा अगाडिपल्ट पनि हामीले इभीहरू ल्याउने बेलामा के छ, इभीका आवश्यकता र पूर्वाधारको बारेमा जानकारी गरायौँ। आज इभी तपाईँको बजारभरि तपाईँले देखिराख्नु भएको छ नेपालभरि होइन। अनि अहिले पनि हामी के गर्छौँ, नाडाले चाहिँ बिक्री एउटा ठाउँमा त नेपालका र बाहिरकोमा त फरक हुन्छ नै, हामीसँग लिमिटेड रिसोर्सेस छ, लिमिटेड ठाउँ छ, बुझ्नुभयो नि।
उत्पादन कमजोर छ।
हाम्रो उत्पादन कमजोर होइन, हामी उत्पादनमा त भर्खर जाँदैछौँ, बुझ्नुभयो नि। किनभने कुनै पनि कन्ट्रीमा पहिला के हुन्छ, इम्पोर्ट हुन्छ। इम्पोर्टले जब तपाईँको बजार इम्पोर्ट भएपछि त्यहाँनिर एसेम्ब्लिङ उद्योग लाग्छ, एसेम्ब्लिङ उद्योग लागिसकेपछि त्यसलाई हेरेर कम्पोनेन्ट उद्योग लाग्छ। यो नेपालमा लाग्न सुरुवात भएको छ। त्यसैलाई आधार मानेर नेपालमा अहिले म्यानुफ्याक्चरिङ भएर स्वीकृति यात्री नेपालमा बन्यो। कति बाइकहरू मोर देन 95% बाइकहरू जुन छ नेपालमा एसेम्ब्लिङ हुन थालेर आजको दिनमा फोर व्हिलरमा हुन्डाई जुन छ नेपालमा मेड इन नेपाल बन्न थाल्यो होइन। यो सुरुवात हो भने बाहिर र हाम्रो प्रदर्शनीमा चाहिँ फरक रहन्छ। तर त्यति हुँदाहुँदै पनि हामी के गर्छौँ, तपाईँलाई टेक्नोलोजीको बारेमा देखाउँछौँ, मोबिलिटीको बारेमा देखाउँछौँ। अब भविष्यमा हुन सक्ने भनेको चिज हामीले के भनेको छौँ भने 10 वर्षमा अटोमोबाइलमा चाहिँ यदि सरकारबाट सबै हामीले दीर्घकालीन र एउटा नीति बनाउने हो भने नेपालमा अटोमोबाइल चाहिँ मेड इन नेपालकै बन्छ है। यसले देशलाई राजस्व पनि दिन्छ र यसले रोजगारहरू के अरे रोजगारीको लागि विदेशी जुन नेपाली हुनुहुन्छ उहाँहरूलाई पनि विदेशी बाध्य हुनुबाट यहीँ रोक्न सकिन्छ। सँगसँगै हामी आत्मनिर्भरको बाटोमा जान्छौँ भन्ने चाहिँ जहिले पनि हामी एउटा मेसेज दिन्छौँ। त्यही भएर सँगसँगै के गरिरहेको छौँ भने वर्ल्डमा भएका टेक्नोलोजीहरू जुन छ आजको दिनमा इभीका टेक्नोलोजीहरूलाई पनि हरेक तपाईँको स्टलमा जानुभयो भने दुई चारवटा यस्ता भेहिकल छन् जो बेच्न होइन, देखाउन लिएर आएका छन्, त्यो बेच्दैनन् यहाँनिर। त्यो सिर्फ तपाईँलाई मोबिलिटीको बारेमा देखाउने र अहिले भएको टेक्नोलोजीको बारेमा त हामी सबैजनालाई जानकार गराउने चिज। त्यही भएर नाडाले सवारी बिक्री गर्नलाई गर्दैन, बिक्रीसँगै पछिका सेवा सुविधा र अब आउने चुनौतीको बारेमा देखाउने कार्य पनि गर्छ।
जस्तै हामी भोलिदेखि नाडा अटो सुरु हुँदैछ, हामी एक दिन अगाडि मात्रै कुराकानी गरिरहेछौँ। नाडामा चाहिँ आकर्षित हुने भनौँ न, अवलोकनकर्ताहरू चाहिँ आकर्षित हुने पोइन्टहरू चाहिँ के के छन् अलिकति बताइदिनु।
त्यस्तो छ, सबैभन्दा पहिला त तपाईँले के बुझ्नु पर्यो भने हामीसँग 200वटा स्टल छन्, 150 भन्दा बढी ब्रान्ड छन्। जहाँ यति धेरै ब्रान्ड छ, सहभागिता छ भने त्यहाँ धेरै लन्चेसहरू हुन्छ, त्यहाँ धेरै तपाईँलाई के हुन्छ अप्सन हुन्छ, धेरै अफरहरू हुन्छ। जुन चिज नाडालाई टार्गेट गरेर हरेक सवारी विक्रेताहरूले ग्राहक लक्षित गरेर तपाईँको अफर दिइरहेको छ एउटा। अर्को, नेपालमै एसेम्ब्लिङ भएका सवारी साधन र नेपालमै बनेका सवारी साधन र नेपालमै प्रोडक्सन भएका कम्पोनेन्ट्सहरू तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ। ए साँच्ची नेपालमा यो बन्छ र भन्ने पनि हुन्छ नि त, त्यो पनि हामी देखाइरहेको छौँ। भनेपछि नाडाको सन्देश भनेको के हो भने टेक्नोलोजी पनि देखाउँछौँ, सवारी किन्ने मान्छेलाई यति धेरै ब्रान्डहरू एउटै छानामुनि लिएर आएको छौँ र तपाईँले धेरै ब्रान्डहरूसँग इन्ट्रेक्सन गर्न सक्नुहुनेछ, तपाईँले आफ्ना कुरा राख्न सक्नुहुनेछ के ठाउँमुनि।
होइन, एउटै छाना मुनि। र सँगसँगै होइन म यो चाहिँ अवलोकन मात्रै गर्छु र यो आजको दिनमा टेक्नोलोजी फ्रेन्डली छु, म टेक्नोलोजीको बारेमा जान्छु र भविष्यमा के हुँदैछ, कस्ता किसिमका देखाउँदैछ भने हामी चाहिँ रोबोटिक यसपालि पनि रोबोटिकहरू हामी देखाइरहेको छौँ भने पहिला पनि देखाएको थियो। भोलिको दिनमा यी रोबोटिक नै चल्ने, ह्युम्यानलाई रिप्लेस गरेर धेरै ठाउँमा रोबोट चल्नेछ भन्ने कुरालाई नाडाले त्यसलाई निरन्तरता नै दिएको छ। भने अहिले पनि हाम्रो एट्र्याक्सन चाहिँ एउटै चिज हो, सबभन्दा बढी लन्चेस, सबैभन्दा बढी अफर र नेपालमा बनेका र नेपालमा सम्भाव्यतालाई देखाएर उद्योगदेखि रोजगारसम्म हामी उद्योग पनि लाउन सक्छौँ र अब रोजगार पनि दिन सक्छौँ, आत्मनिर्भरको बाटोमा पनि जान सक्छौँ र देशको अर्थतन्त्रमा ठुलो योगदान दिन सक्छौँ है भन्ने म्यासेज पनि दिन चाहन्छु। त्यही भएर नाडामा आउने मान्छेले गाडी किन्नै पर्छ, सवारी किन्नै पर्छ भन्ने होइन, अवलोकन पनि गर्न आउन सक्नुहुन्छ र धेरै जस्तो मान्छेहरू अवलोकन गर्न पनि आउनुहुन्छ। नेपालमा सम्भव नहुने भन्ने कुरा केही छैन, सम्भव छ। किनभने नाडाले यो 18औं संस्करण हो हामीले गरिरहेको छौँ, यो 50 वर्षको इतिहास छ। नाडाले प्रदर्शनी सुरुदेखि नै गर्दै आइरहेको, प्रदर्शनीकै लागि प्रदर्शनी गर्नुभन्दा मिलेर गर्नु चाहिँ राम्रो हुन्छ, किनभने नाडाको यो सुरुदेखि नै गर्दै आएको क्यालेन्डरमा पर्छ। त्यही भएर अर्को अटो सो भन्दा पनि मलाई लाग्छ 18औं संस्करणमा हामी आएको छौँ भने हामी मिलेर जानलाई र मिल्नुपर्छ भन्ने कुरामा हामी छौँ। अब 19औं संस्करण हुँदाखेरि मलाई लाग्छ हामी एक भएर 19औं बनाउँछौँ। त्यो 19औंलाई भोलि हामी 50औं संस्करणसम्म, 100औं संस्करणसम्म सधैँ सहकार्य गरेर जान सक्ने सम्भाव्यता र मैले देखि पनि रहेको छु, सबैजना यसलाई स्वीकारिरहनु भएको छ। मलाई लाग्छ अब आउनेमा हामी 1900 संस्करण सँगै मिलेर हामी जान्छौँ जस्तो लाग्छ। यस्तो छ हेर्नुहोस्, किनभने अहिलेको दिनलाई हेर्ने हो भने हामी पुरानो दिनलाई फर्केर हेर्ने हो भने क्रमिक रूपमा अटोमोबाइलका सवारी साधन बिक्रीहरू बढी नै रहेको छ र त्यो सँगसँगै त्यसका एन्सिलरीहरू पनि बिस्तारै कम्पोनेन्ट्सहरू पनि व्यापार पनि बढ्दैछ। हो, पूर्वाधारमा वास्तवमा मैले भने नि पहिला सरकार चाँडै चेन्ज हुने, स्थायित्व नहुने भएको कारणले गर्दा गरेका कार्यहरू चाहिँ अपूर्ण भएको कारणले गर्दाखेरि हो। मलाई लाग्छ अहिले नयाँ सरकार आएको छ, झन्डै दुई तिहाईको सरकार छ र यो पुराना रोडहरूलाई उहाँले यसपालि भन्नुभएको छ हामी पुराना चिजहरूलाई कम्प्लिट गर्छौँ, होइन, नयाँ प्रोजेक्टहरूभन्दा पुराना प्रोजेक्टहरूलाई नै हामी निरन्तरता दिएर त्यसका चाहिँ कम्प्लिटमा हामी लिएर गएर जान्छौँ भनिसकेर ठाउँ ठाउँमा हामीले देख्न पनि सुरु गरिसकेका छौँ कि रोडहरू अब बिस्तारै जुन द्रुत गति थियो त्यसलाई बिस्तारै अझै द्रुत गतिमा बढिरहेछन् र आशा छ मलाई यो वर्ष धेरै नयाँ रोडहरू पनि बन्नेछ। तर सबभन्दा ठुलो चुनौती काठमाडौँ जस्तो ठुलो सिटीमा हेर्ने हो भने चाहिँ चुनौती के छ भने रोडका एक्सपान्सनहरू हाम्रोमा धेरै कम छन् र अर्को उचित पार्किङको व्यवस्थापन नभएको कारणले गर्दाखेरि ठुलो एउटा समस्या भोग्न परिरहेछ। मलाई लाग्छ सबभन्दा पहिला त पार्किङ स्थलको व्यवस्थापन सहज हुनु पर्यो। पार्किङको लागि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला बिल्डिङहरू बनाउने हो या कुन ठाउँमा लगेर पार्किङ व्यवस्थापन हामीले गर्न सकिन्छ, सहज रूपमा हेर्ने हो भने धेरै ट्राफिक व्यवस्थापन सहज रहन्छ एउटा। अर्को अब काहीँ आवश्यकता अनुसार अन्डरपासका र फ्लाइओभरका कुराहरू पनि आइरहेछ भने मलाई लाग्छ अहिलेको सरकारले जुन यो कुरा पनि चलाइरहेछ, मोनोरेल मेट्रो रेलका कुराहरू पनि आइरहेछ भने त्यसले पनि धेरै हदसम्म रहन्छ। र अर्को सिटीको लागि उहाँले केन्द्रीकृत गरेर अब साना सवारी साधनभन्दा ठुला ठुला सवारी साधनले चाहिँ अब यहाँ ट्रान्सपोर्टेसन गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ भने केही समयभित्र मलाई लाग्छ ट्राफिक जाम पनि कम हुने, नयाँ मोबिलिटी पनि सुरु हुने, नयाँ टेक्नोलोजीमा गएपछि हामी पूर्वाधार पनि बिस्तारै बन्ने क्रममा छ भने 2-4 वर्षभित्रमा हामीले जुन कुरा गरिरहेछौँ पूर्वाधार पनि बन्ने, रोडहरू पनि राम्रो हुने र यो पार्किङ व्यवस्थापन र पार्किङ स्थल पनि राम्रो भयो भने हुन्छ भन्ने आशा लिएको छु। मलाई लाग्छ कतिपय कुराहरू क्लियर नभएको हुनसक्छ। राज्यका पोलिसी चाहिँ तपाईँले भनेको कुरा अझै मैले भने नि जुन हाम्रो नियामक जुन छ बनाएको जुन मापदण्ड छ त्यो चाहिँ क्लियर मापदण्ड एउटा आएको छैन, नम्बर 1 होइन। दोस्रो तपाईँको के छ भन्दा उत्पादनै गर्न नसक्ने भन्ने चिज चाहिँ होइन, किनभने नेपालमा टायर बनिरहेको छ, टायरका दुईवटा फ्याक्ट्री छन्, ब्याट्रीका 12-14वटा फ्याक्ट्री छन्, लुब्रिकेन्टका 16-17वटा फ्याक्ट्री छन्, केबल वायर जुन छ होइन वायर बनिरहेको छ, फाइबर बनिरहेको छ, हेलमेट बनिरहेको छ, लेग गार्ड बनिरहेको छ, ब्रेक सु बनिरहेको छ, ब्रेक प्याड बनिरहेको छ र धेरै कम्पोनेन्ट्सहरू नेपालमा बनिरहेको छ। अनि सम्भाव्यता नभएको होइन, हामीले धैर्य गर्ने क्षमता अलिकति बढिराख्नुपर्छ जस्तो लाग्छ। ब्याङ्कमा अहिले मैले धेरै ठाउँमा भनिरहेको छु र तपाईँहरूलाई पनि भनिरहेको छु, ब्याङ्क भनेको पब्लिकको पैसा हो, पब्लिक हो। पब्लिकमा त्यो पैसा नगएसम्म ब्याङ्कले पनि तपाईँको लगानी गरेन भने ब्याङ्कले पनि बेनिफिट पाउँदैन र देशको अर्थतन्त्रमा पनि कुनै पनि कार्य भएन भने त्यसले तपाईँको अर्थतन्त्रको जिडिपी बढ्दैन, देखिरहनु भएको छ र कुनै पनि ठाउँबाट राजस्व हामीले पाउँदैन। अहिलेको परिप्रेक्ष्यमा आज नाडा अटोमोबाइल एसोसिएसनको अध्यक्षको हिसाबले मैले भन्ने हो भने सरकारले हालसालै ल्याएको बजेटमा एउटा स्यालेरीको लागि उहाँले 10 लाखसम्म छुट दिएको छ होइन। जुन पहिला तपाईँको चाहिँ त्यो पैसा ट्याक्समा गइरहेको थियो भने त्यो पैसा बजारमा आउनुपर्ने छ। र अहिलेको अवस्थालाई हेर्ने हो भने अटोमोबाइलमा जुन लोन छ, लोन टु भ्यालु रेसियो जुन छ, एलटिभी रेसियो, यदि त्यो चिज आजको दिनमा हामीले 40% डाउन पेमेन्ट गर्नुपर्ने छ, त्यसलाई 20% गरिदिने हो भने लिक्विडेट भएको पैसा पनि आउने। एउटा आम नागरिकले मेरो एउटा केही बचत भइरहेछ भने उहाँको आवश्यकता अनुसारका सवारी साधन पनि उहाँले किन्न सक्नुहुन्छ भने त्यो चिजलाई ध्यान दिएको खण्डमा एउटा चक्र फेरि खोल्नेछ। त्यही भएर हामी सबैलाई भनिरहेको छौँ, ब्याङ्कमा पैसा थुपारेर हुँदैन है, लगानीका ठाउँहरू खोज्नुपर्छ, सम्भाव्यता गर्नुपर्छ भने आजको दिनमा हामी एउटा नागरिकलाई सवारी साधन चढ्नलाई चाहिँ चाहिरहेको छ होइन, उहाँको पैसा बचिरहेको छ तर डाउन पेमेन्ट गर्न सकेको छैन भने डाउन पेमेन्टको लागि पहिला पनि हामी 80% तपाईँको चाहिँ फाइनेन्स गरिरहेको थियौँ म्याक्सिमम् भने अब किन नगर्ने भने सरकारले त्यसमा सोच दियो भने मलाई लाग्छ एउटा सहजीकरण पनि हुनेछ र ब्याङ्क वित्तीय संस्थाको पनि अलिकति जुन अटोमोबाइलमा भएका लोनहरू अझ बढी लागू हुनेछ जस्तो लाग्छ मलाई।